हस्तान्तरणको कार्यक्रममा कति कार्यक्रम चाहिँ सफलै भयो। हामीले सकेसम्म राखेको योजनालाई चाहिँ सफल बनाउनुपर्छ भने दोस्रो सूचना प्रकाशित गरेर पनि सकेसम्म हामीले चाहिँ यो योजनाले सफल बनाउनुपर्छ भने दोस्रो सूचना प्रकाशित गर्दाखेरि पनि त्यो कार्यक्रम सफल भयो भन्ने कुरा गर्दाखेरि कति कुरा चाहिँ हाम्रो उद्योग व्यवसायहरूले पनि सही सूचना नपाएको हो कि, सही सूचना नपाएको कारणले गर्दाखेरि राखेको योजनाहरू पनि सफल नहुने हो कि भन्ने कुरा पनि लागेको छ। यसै कुरालाई ध्यान दिएर अघि हाम्रो सचिवजीले भन्नुभएको छ, यसपालि हामीले सबै कुरा चाहिँ संस्थाले तोकिदिएर पनि कार्यक्रम राखेका छैनौँ, किनभने संस्थाले तोकेर राखेर कार्यक्रम गर्दाखेरि पनि योजनाहरू सफल नहुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो विगतको अनुभवले चाहिँ प्रष्ट भएको कारणले गर्दा हामीले यसपालि मागमा आधारित प्रविधि हस्तान्तरणलाई पनि मागमा आधारित समुदायले चाहिँ उद्योग व्यवसायले आफ्नो व्यवसायले सफल बनाउनुको लागि चाहिँ कस्तो खालको चाहिँ प्रविधि हस्तान्तरण आवश्यकता हुन्छ, मागमा आधारित र तालिमको लागि पनि हामीले मागमा आधारित तालिम भनेर शीर्षक नराखिकन पनि हामीले यसपालि योजनाहरू विनियोजित गरेका छौँ। यसले पनि विगतको चाहिँ हाम्रो केही कमी कमजोरीलाई हटाउन सहयोग पुग्नेछ भन्ने कुरा मैले आशा लिएको छु। कति कुराहरू अघि हाम्रो चाहिँ उपप्रमुखज्यूले भन्नुभयो, कति कोल्ड स्टोरको कुराहरू, कति कुरा हाम्रो उद्योग मन्त्रालयसँग सम्बन्धित नहुन सक्छ, कृषि मन्त्रालयसँग सम्बन्धित हुनसक्छ। त्यस्तो हामीले छलफल गर्दा आएको आवाजलाई उद्योग मन्त्रालयसँग सम्बन्धित नभए पनि हामीले बागमती प्रदेश सरकारसँगको चाहिँ अन्तर मन्त्रालयसँग पनि हामीले छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा म एउटा उदाहरण दिन चाहन्छु। अहिले हाम्रो सिन्धुली रामेछाप भनेको एकदमै यो फलफुलको जुस बनाउने उद्योगको रूपमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। तर यो सानोतिनो जुस कारखानाको लागि पनि यो नीतिगत रूपमा चाहिँ यो आइ गर्नुपर्ने विविध कारणले गर्दाखेरि चाहिँ सानोतिनो उद्योगहरूको लागि आफ्नो औजार अथवा चाहिँ प्रविधि किनेर चाहिँ उद्योग सञ्चालन गर्नुपर्ने ठाउँमा चाहिँ आइएको लागि खर्च गर्नुपर्ने अवस्था पनि आइरहेको छ। यो कुरालाई पनि हामीले सचिवज्यूको हामी बसेर यसलाई चाहिँ विभिन्न वन मन्त्रालयसँग, कृषि मन्त्रालयसँग अथवा चाहिँ हाम्रो सङ्घको चाहिँ मन्त्रालयसँग पनि सहजीकरण गरेर यस्तो सानोतिनो उद्योगहरूको तेल मिलहरू, जुस मिलहरूको लागि सानोतिनो उद्योग चाहिँ कमसेकम पनि दैनिक 1000 लिटरसम्म हाम्रो चाहिँ जुसहरू उत्पादन गर्नको लागि चाहिँ आइ गर्न नपर्ने गरी हामीले सम्बन्धित हाम्रो सङ्घको उद्योग कार्यालयहरूमा, उद्योग मन्त्रालयहरूमा पनि सहजीकरण गरेर हाम्रो उद्यमीहरूको समस्यालाई सहजीकरण गर्नको लागि पनि हामीले गरिराखेको कुरा पनि मैले यहाँ राख्न चाहेँ। र अहिले कार्यविधिको कुरा एकदमै ढिलो हो। हामी चाहिँ थोरै कार्यक्रम बजेट पास गर्छौँ, तर कार्यक्रम अनुसारको चाहिँ कार्यविधि, आवश्यक कार्यविधि चाहिँ समयमा नबनेको कारणले गर्दा जहिले पनि हाम्रो अन्तिम आवरमा चाहिँ हाम्रो कार्यक्रम सम्पन्न गर्नुपर्ने, जसले गर्दाखेरि कार्यक्रम पनि प्रभावकारी नहुने यो पनि समस्या रहेको छ। यस कारणले गर्दा हामीले अब बजेट पास भइसकेको छ, यो साउन महिनाभरिमै हाम्रो चाहिँ आवश्यक कार्यविधिहरू बनाउनु पर्ने, मन्त्रालय अन्तर्गत बनाउनु पर्ने कार्यविधिहरू बनाएर अगाडि लाने सोच बनाइराखेका छौँ। अघि हाम्रो बिमलाजीले उठाउनु भयो, एकदमै हो, हाम्रो यहाँ प्रविधि